तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा फेरि पनि जय मसीह। र आजको यो समय म तपाईलाई वचनको सेवकाईमा स्वागत गर्न चाहन्छु। हामी परमेश्वरको वचन सुन्नलाई अनि सिक्नलाई आएका छौँ र विशेष गरिकन हामी यो अनलाइन प्रेयरमा हामीले परमेश्वरको राज्यको शक्ति र अख्तियारलाई को विषयमा यो दिनहरूमा हामीले प्रार्थना गरिरहेका छौँ। अनि यो प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरको राज्य र परमेश्वरको शक्ति के हो अनि त्यसको अख्तियार के हो भन्ने कुरालाई हामीले बुझिरहेका छौँ। र हामीले सिक्दै गरेको वचन चाहिँ यशायाको किताब 60 अध्यायको 1 पदबाट हामीले पढ्दैछौँ। अनि यसमा हामीले थुप्रो कुराहरूलाई सिकिरहेका छौँ र म विश्वास गर्छु यो कुराले हामीलाई आउनेवाला समयको लागि तयारी गरिरहेको छ भनिकन। किनभने परमेश्वरको वचनले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ असल र बुद्धिमान दास चाहिँ को हो भन्दाखेरि चाहिँ असल र बुद्धिमान दास चाहिँ त्यो हो जसले चाहिँ आफ्नो घरानालाई ठिक ठिक समयमा भोजन दिन्छ है, जसले चाहिँ आफ्नो घरबाट भण्डारबाट चाहिँ उसले के गर्छ, असल र पुरानो कुराहरूलाई झिक्छन् भनेर वचनमा यस मत्तीको किताब 13 अध्यायको 52 पदमा लेखेको छ कि परमेश्वरको राज्यको शिक्षा पाएको हरेक शास्त्री एकजना घरको मालिक जस्तो जसले आफ्नो ढुकुटीबाट नयाँ र पुराना मूल्यवान सामानहरू बाहिर झिक्दछ भनिकन। सो हामीले यो दिनहरूमा परमेश्वरको वचनलाई सिक्दै गर्दाखेरि यसकै सन्दर्भलाई हामीले सिकिरहेका छौँ र म विश्वास गर्छु यो सिक्दै गर्दाखेरि हामी हरेकको आत्मिक आँखाहरू खोलिरहेको छ भन्ने कुरालाई अझै हामी त्यो कुरालाई प्रत्यक्ष रूपमा देख्न सकिरहेका छौँ भन्ने कुरालाई म विश्वास गर्छु। र विशेष गरिकन हामीले उठ्नु भन्ने कुरामा अस्ति हामीले यहोशूको किताब 1 अध्यायबाट कसरी प्रभुले यहोशूलाई उठ्न लाउनु भयो अनि उठ्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्ने कुरालाई हामीले सिकिरहेका थियौँ। सो अलिकति तपाईँलाई रिभ्यू दिनु पर्यो। सो हामीले पहिलोपल्ट नुहालाई हेऱ्यौँ जो उठ्यो उसको पुस्तामा, अनि फेरि हामीले त्यसको बादमा यहोशूलाई हेऱ्यौँ, यहोशू पनि उठ्यो। अनि हामीले एउटा कुरालाई सिकिरहेका थियौँ कि परमेश्वरले कसलाई चलाउनुहुन्छ अनि प्रभुले हामीलाई किन चलाउनुहुन्न भन्ने कुरालाई हामीले हेऱ्यौँ। र हामीले दोस्रो तिमोथी 2 अध्यायबाट हामीले हेर्दै थियौँ 22 पदबाट कि परमेश्वरको वचनले हामीलाई सिकाएको छ कि प्रभुले चाहिँ तयारी भएको भाँडालाई चलाउनुहुन्छ, जो चाहिँ तयारी छ त्यो भाँडालाई चाहिँ प्रभुले चलाउनुहुन्छ। अनि त्यो हुनको लागि हाम्रो जीवनमा हामी प्रभुबाट चलाइनुको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यहाँ लेखेको छ जवानीको अभिलाषाहरूलाई त्याग्नुपर्छ नम्बर 1। अनि नम्बर 2, शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूको साथ लाग्नुपर्छ। सो त्यो चाहिँ के हो? शिक्षा अनि साक्षी। शुद्ध हृदयले प्रभुको साथ लाग्ने। कति थुप्रोपल्ट आफैलाई शुद्ध छु भनी हिँड्छौँ हामी है। मान्छेले आफैलाई जहिले पनि शुद्धै छ सम्झिरहेको छ, सिद्धै छ सम्झिरहेको छ, तर शुद्ध चाहिँ केले बनाउँछ हामीलाई है? शुद्ध चाहिँ परमेश्वरको वचनले हामीलाई बनाउँछ। सो प्रभु येशू ख्रीष्टले यूहन्नाको किताब 17 अध्यायको 17 पदमा हामीलाई के भनेको छ? सत्यले उनीहरूलाई पवित्र तुल्याउनुहोस् अनि तपाईँको वचन चाहिँ सत्य छ। सो जब शुद्ध हृदय भन्ने कुरालाई हामीले हेर्छौँ नि, त्यो सन्दर्भलाई हेर्दै गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्छ हामीले आफैले खडा गरेको स्ट्यान्डर्ड अनुसार होइन, तर प्रभुको सत्यतामा पवित्र पारिएको स्ट्यान्डर्डलाई हामीले परमेश्वरको वचनबाट सिकिरहेका छौँ। सो परमेश्वरको वचनले हामीलाई भन्दछ कि तिमीहरू चाहिँ जवानीको अभिलाषाहरूलाई त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूको साथमा धार्मिकता, विश्वास, प्रेम अनि शान्तिको लक्ष्यलाई राख्नु। यो कुरालाई यदि हामी राख्छौँ, यो चारवटा कुरालाई हामी गर्छौँ, अभिलाषालाई त्यागिकन शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूको साथमा लागेर यो चारवटा कुरा गर्यो भने चाहिँ त्यो भाँडा चाहिँ तम तयार भएको भाँडा हो। अनि हामीले यहोशूको लाइफलाई हेर्दै थियौँ कि प्रभुले यहोशूलाई उठ भनेर भन्नुभयो, जबकि उसको अगाडि एउटा घोर अन्धकार छाएको थियो। मोशा मर्नु चाहिँ त्यो समयमा उजाड स्थानमा एउटा मोशा जस्तो ग्रेट लिडर मर्नु चाहिँ एउटा घोर अन्धकार थियो, तर प्रभुले के भन्नुभयो? उठ भन्नुभयो। सो हरेकपल्ट जब जब पनि घोर अन्धकार भएको छ, प्रभु त्यतिकै हेरेर ला अत्तालेर अब के गर्नुपर्ने हो नि, अब यस्तै रहेछ भनेर प्रभु कहिले पनि बस्नुहुन्न। प्रभुलाई थाहा छ है, प्रभुले हेरिराख्नु भएको छ।
त्यो विश्वासयोग्य साक्षीलाई प्रभुले हेरिराख्नु भएको छ। अनि हामी चाहिँ त्यो ठाउँमा विश्वासयोग्य भेटाइन्छौँ कि भेटाइँदैनौँ है, त्यो एउटा महत्त्वपूर्ण प्रश्न हो। सो आज हामी फेरि पनि यशैया किताब 60 अध्यायलाई हामी पढ्छौँ। तपाईँले खोल्नुहोस् यति बेला, अनि हामी खोलिकन पढ्नेछौँ अनि आजको वचनभित्र हामी पसिजानेछौँ। सो यशैयाको किताब 60 अध्याय सबैले खोल्नुहोस्, म पनि खोल्दैछु। अनि हामी खोलिकन परमेश्वरको वचनबाट आज हामी सिक्छौँ। यशैयाको किताब 60 अध्याय। ओके, सो 60 अध्यायको 1 पदलाई पढ्नु पर्यो। उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उध्याएको छ। आउनुहोस् हामीहरू प्रार्थना गरौँ। प्रभु, म यति बेला तपाईँको अगाडि आउँछु अनि पवित्र आत्मा तपाईँको वचनलाई प्रभु यति बेला म येशू ख्रीष्टको रगत लाउँदछु, यो वचन सुन्नलाई, बुझ्नलाई, यो वचनलाई केलाउनलाई प्रभु, अनि यो वचन हाम्रो हृदयमा रोपिनलाई हामी हरेकलाई प्रभु तपाईँको अनुग्रह यति बेला राखिदिनुहोस्। म प्रार्थना गर्छु आज सिकेको वचनद्वारा हामी हरेकको समझ, हृदय, विचारहरू प्रभु आज तपाईँमा स्वतन्त्र भएको होस् अनि तपाईँमा हामी शक्तिशाली जीवनमा जिउन सकौँ। धन्यवाद। यो समयलाई हामी तपाईँको हातमा राख्दै आशिष माग्छु येशू ख्रीष्टको नाममा, आमेन। ओके, सो हामीले पढ्यौँ, प्रभुको वचनले भन्दछ उठ प्रकाशमान हो। र मैले तपाईँलाई अगाडि दुईजना क्यारेक्टर्सहरूलाई बताएँ, एउटा नुह थियो अनि अर्को चाहिँ यहोशू थियो। दुईवटा क्यारेक्टरलाई हामीले सिकिरहेका छौँ र अहिले हामीले अब तेस्रो क्यारेक्टरलाई सिक्छौँ अथवा एउटा प्रिन्सिपललाई आज हामी सिक्छौँ। प्रभु येशू ख्रीष्टले लुकाको किताब 18 अध्याय, लुकाको किताब 18 अध्यायमा प्रभुले त्यो अधर्मी न्यायाधीशको बारेमा एउटा उखान भन्नुभयो। अनि त्यो उखान भनिसकेर प्रभुले के भन्नुभयो भने 8 पदमा प्रभुले यसरी भन्नुभएको छ, लुका 18:8 पद। सो तपाईँहरू सबैले खोल्नुहोस् अनि त्यो वचनलाई हामी हेर्छौँ। लुका 18:8, लुका 18:8 पद। सो लुका 18:8 पदमा के भनेर भनेको छ भने यसरी लेखेको छ, म तिमीहरूलाई भन्दछु उहाँले चाँडै नै तिनीहरूको न्याय गरिदिनुहुनेछ, तापनि मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास भेटाउँछ र? Will he find faith? उसले विश्वास भेटाउँछ? त्यो निश्चयता, त्यो विश्वास मान्छेको जीवनमा त्यो विश्वास भेटाउँछ जसलाई देखेर चाहिँ परमेश्वरले के गर्न सक्नुहुन्छ? ट्रस्ट गर्न सक्नुहुन्छ है, सत्यताको कायलतामा आउने मान्छेहरूलाई। सो यो विश्वास भनेको चाहिँ विश्वास योग्य व्यक्तिहरू भनेको है, के प्रभुले भेटाउनुहुन्छ? सो त्यो नुहाको समयमा जब पृथ्वी घोर अन्धकारले ढाकेको थियो त्यति बेला नुहा विश्वासयोग्य थियो। हेर्नुहोस्, विश्वासयोग्य थियो। जब इजरायलीहरू मिश्र देशको दासत्वमा थियो, मोसा विश्वासयोग्य थियो। जब मोसाको मृत्यु भयो त्यति बेला यहोशू विश्वासयोग्य थियो। तर अब प्रभुले हामीलाई यहाँ यो सोध्नुहुन्छ, म फेरि पृथ्वीमा आउँदाखेरि के मैले पृथ्वीमा अझै पनि विश्वास भेटाउँछु होला र? एउटा ठुलो प्रश्न, एउटा बिग क्वेसन प्रभुले हामीलाई सोध्नु भएको छ। के प्रभुले विश्वास भेटाउनुहुन्छ? होइन भने चाहिँ के हुन्छ? हामी त्यो आउँदै गरेको एउटा अँध्यारो युगभित्र हामी पसिसकेका छौँ है। अनि जहाँ चाहिँ प्रभुको वचनले भन्दैछ, उठ प्रकाशमान हो, किनभने तेरो ज्योति के भएको छ? आएको छ। Your light has come. So प्रभुले जहिले जहिले पनि काम गर्नुभएको छ, every time and any time, हरेकपल्ट प्रभुले जब पनि काम गर्नुभएको छ, प्रभुले गर्नुहुने काममा एउटा क्लियर सिनेरियो हामी देख्छौँ, एउटा प्रत्यक्ष हामी नक्सा देख्छौँ। किनभने बाइबलमा लेखेको छ कि प्रभु चाहिँ कहिले पनि बदलिनुहुन्न, he never changes. अनि उहाँको काम गर्ने शैली पनि उहाँ कहिले पनि बदलिँदैन। प्रभुले नयाँ काम गर्नुहुन्छ जहिले पनि, तर उहाँको नयाँ काममा पनि प्रभुको त्यही शैली नै हुन्छ। तर जब परमेश्वरले पृथ्वीलाई सृष्टि गर्नुभयो। अब यो कुरालाई बुझ्नु हो भने चाहिँ हामी क्रिएसनमै जानु पऱ्यो नि त, त्यहाँदेखि त हामीले कुरालाई बुझ्छौँ। सो जब परमेश्वरले पृथ्वीलाई सृष्टि गर्नुभयो, उत्पत्तिको किताब 1 अध्यायमा आउनुहोस् तपाईँहरू सबैजना, उत्पत्तिको किताब 1 अध्याय। सो यो कुरालाई अस्ति पनि मैले अलिकति तपाईँहरूसँग कोट गर्दै थिएँ। जब परमेश्वरले आदिमा स्वर्गहरू र पृथ्वी सृष्टि गर्नुभयो, तब त्यति बेला पृथ्वी चाहिँ कस्तो थियो? पृथ्वी चाहिँ कुनै पनि रूप नभएको, कुनै पनि रङ्ग नभएको, आकार बिनाको अनि घोर अन्धकार थियो है। गहिराईमा चाहिँ एकदमै घोर अन्धकार थियो। अनि त्यो घोर अन्धकार माथि चाहिँ परमप्रभुको आत्मा चाहिँ के गर्दै हुनुहुन्थ्यो है, त्यहाँ चाहिँ परिभ्रमण गरिराख्नु भएको थियो, होभरिङ गर्दै हुनुहुन्थ्यो। अनि प्रभुले के भन्नुभयो? Let there be light. So त्यही कुरा भन्नुभयो यशैयाको किताब 60:1 र उत्पत्तिको किताब 1 अध्यायको 3 पद। घोर अन्धकारको बिचमा चाहिँ जहिले पनि प्रभुले एउटा कुरा भन्नुहुन्छ, let there be light, उज्यालो भइहालोस्, उज्यालो भइहालोस् भनिकन प्रभुले भन्नुहुन्छ। घोर अन्धकारको बिचमा चाहिँ let there be light भन्नुहुन्छ। हेर्नुहोस्, उज्यालो होस् भनिकन प्रभुले भन्नुहुन्छ यो घोर अन्धकारको बिचमा। सो प्रभुले त्यसरी भन्नुभएको छ, let there be light. So यशैयाको किताब 60:1 चाहिँ के भन्दैछ? उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा उदाएको छ। सो जब प्रभुले let there be light, उज्यालो भइहालोस्। सो यहाँ तपाईँले जब यशैयाको किताबमा पढ्नुहुन्छ, यशैयाको किताबमा पढ्नु हुँदाखेरि तपाईँले के भेटाउनुहुन्छ है? अराइज साइन, साइन भन्ने वर्डलाई ओर भनेको छ। ओर, ओआर, ओर, ओर भनेको चाहिँ हिब्रूमा लाइट भनेको है, लाइटलाई चाहिँ ओर भन्छ। सो यहाँ तपाईँले हेर्नुभयो भने नि, arise shine for your light has come and the glory of the Lord has risen upon you. So यो कुरालाई नि, यो वर्डलाई आज म हिब्रूमा तपाईँहरूलाई एक्सप्लेन गर्न चाहन्छु। सो प्रभुले के भन्नुभयो? उठ है, उठ अनि प्रकाशमान हो, उठ अनि प्रज्वलित हो, किनभने तेरो ज्योति आएको छ। For your light has come, तेरो ज्योति आएको छ। अनि उत्पत्ति 1:1 के 1:3 के भन्दैछ? प्रभुले भन्नुभयो उज्यालो भइहालोस्, उज्यालो भइहालोस्। त्यो घोर अन्धकारको बिचमा प्रभुले के भन्नुभयो? उज्यालो भइहालोस्, let there be light है। त्यति बेला पनि घोर अन्धकार थियो है, त्यो आकार बिनाको थियो। अहिले पनि संसार एक किसिमको आकार बिनाको सेपलेस भइसक्यो, हराइसक्यो सबैजनाले। सबैजना नै आज त्यो महिमालाई, त्यो गौरवलाई, त्यो रूपहरूलाई हराइसकेको छ। सो बाइबलले भन्दैछ अब त्यो उज्यालो होस् भनेर प्रभुले भन्नुभयो। अनि के भयो अरे? एन्ड there was light भनेको छ। अनि त्यो भन्ने बित्तिकै के भयो? त्यहाँ उज्यालो भयो, उज्यालो भयो। यहाँ पनि प्रभुले भन्नुहुँदैछ उठ प्रकाशमान हो, किनभने तेरो ज्योति आएको छ, your light has come. अब त्यो यो भनाइ र अब यो अन्तको भनाइमा चाहिँ के छ? यो 60:1 र उत्पत्ति 1:3 एउटा कुरा चाहिँ के छ भने यहाँ 60:1 चाहिँ अझै एउटा कुरा भनेको छ, तेरो महिमा आएको छ है, and the glory of the Lord has risen upon you. परमेश्वरको महिमा चाहिँ तँमाथि उदय भएको छ, परमेश्वरको महिमा चाहिँ तँमाथि उदय भएको छ है। त्यो कुरा चाहिँ भनेको छ। अब महिमा चाहिँ एउटा मान्छेको जीवनमा कति बेला उदय हुन्छ, कति बेला चाहिँ एउटा मान्छेको जीवनमा महिमा उदय हुन्छ भनेर त्यो कुरालाई हामीलाई पहिलो पत्रुस 4 अध्यायले हामीलाई बताएको छ। पहिलो पत्रुस 4 अध्यायको 12 अनि 13 पदलाई अनि 14 पदलाई हामीले हेऱ्यो भने त्यो कुरालाई एकदमै क्लियरली लेखेको छ। 12, 13 अनि 14 पद यहाँ के भनेर लेखेको छ तपाईँहरूले खोल्नुहोस् ल। सो यशैयाको किताब 60:1 यो जुन चाहिँ महिमा भन्ने शब्दमा चाहिँ तपाईँले के लेख्नुहोस् भने पहिलो पत्रुस 4 अध्यायको 12 देखि लिएर 14 पद यो वचनलाई लेख्नुहोस् ल। किनभने यसरी लेखेको छ पहिलो पत्रुस 4 अध्यायको 12 देखि लिएर 14 पदमा, प्रिय हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तो तिमीहरू छक्कै नपर, तर ख्रिस्टको कष्टभोगमा सहभागी हुँदाखेरि रमाऊ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। सो बाइबलले के भन्दैछ? तिमीलाई जाँच्नु आउने, तिमीलाई पारख गर्नु आउने यो अग्निमय परीक्षालाई चाहिँ तिमीले केही ठुलो कुरा भएको जस्तो नसम्झ है। तर के गर अरे, तर ख्रिस्टको कष्टभोगमा चाहिँ तिमी के हो, सहभागी हो। Participate in the suffering of Christ. ख्रिस्टको कष्टभोगमा चाहिँ सहभागी हुँदाखेरि चाहिँ रमाऊ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित हुन सक। यदि ख्रिस्टको नाउँमा तिमीहरू निन्दित भयो भने त तिमीहरू धन्यको हौ, किनकि महिमा र परमेश्वरको आत्मा तिमीहरूमा रहनुहुन्छ। सो यीशु ख्रिस्ट आउनु हुँदाखेरि नि, यीशु ख्रिस्ट आउनु हुँदाखेरि जब यीशु ख्रिस्ट आज भन्दाखेरि 2000 वर्ष अगाडि जब पृथ्वीमा आउनुभयो, हेर्नुहोस्, जब प्रभु यीशु ख्रिस्ट पृथ्वीमा आउनुभयो, बाइबलले नि यीशु ख्रिस्टको गवाही कसरी दिएको छ? मत्तीको किताब 4 अध्यायको 16 पद। सो तपाईँले यहाँ पहिलो पत्रुस 4:12 लिएर 14मा म अहिले फेरि आउँछु त्यहाँ, तर यहाँ यो पनि तपाईँलाई देखाउनु पऱ्यो। मत्तीको किताब 4 अध्यायको 16 पद लेखिहाल्नुहोस् तपाईँले। कहाँ लेख्नुहोस् भने यो यशैयाको किताब 60:1 जहाँ महिमा तँमाथि उदाएको छ भन्ने ठाउँमा चाहिँ त्यो महिमालाई हेर्नुहोस् है। अब अघि हामीले पत्रुसको किताबमा पढ्दै थियौँ, हामी ख्रिस्टको नाममा निन्दित भयो भने चाहिँ महिमा र परमेश्वरको आत्मा चाहिँ तिमी माथि रहनुहुन्छ। उदय त्यति बेला हुन्छ, महिमाको उदय, जब हामी ख्रिस्टको नाउँको खातिर निन्दित हुन्छौँ। सो अस्ति हामीले रेभलेसन प्रकाशको किताबबाट सिक्दै थियौँ कि त्यो शहीद हुनेहरू चाहिँ के कारणले गर्दाखेरि शहीद भएको थियो भन्दाखेरि चाहिँ उनीहरूले परमेश्वरको वचन र उनीहरूले कायम राखेको गवाईको कारणले गर्दाखेरि मारिएको थियो। अनि त्यो मारिएको मान्छेहरू चाहिँ कहाँ गयो? ख्रिस्टको विश्रामभित्र गयो। They entered into the rest of the Lord. So यहाँ पनि त्यस्तै प्रकारले भन्दैछ कि महिमा चाहिँ एउटा मान्छेको जीवनमा कति बेला उदय हुन्छ, महिमा कति बेला त्यो मान्छेको जीवनमा प्रकट हुन्छ भन्दाखेरि चाहिँ नि जब त्यति बेला प्रकट हुन्छ जब चाहिँ हामी ख्रिस्टको कष्टभोगमा सहभागी हुन्छौँ अथवा हामी ख्रिस्टको खातिर निन्दित हुन्छौँ है, हामी कष्टभोगमा हामी के हुन्छौँ, सहभागी हुन्छौँ। अनि त्यो सहभागी हुँदाखेरि चाहिँ के हुन्छ, हामी आनन्दित र हामी हर्षित हुन सक्छौँ, हामी रमाउन सक्छौँ, हामी रमाउन सक्छौँ। अनि हामी ख्रिस्टको नाउँमा निन्दित भयो भने त हामी वचनले भन्दैछ हामीहरू धन्यको हो, किनकि परमेश्वरको महिमा र परमेश्वरको आत्मा तिमीहरूमा रहनुहुन्छ। तर मैले तपाईँलाई तीनवटा प्यारलल देखाउँदैछु। एउटा उत्पत्तिको, जब परमेश्वरले संसारलाई सृष्टि गर्नुभयो, पृथ्वी कस्तो थियो? घोर अन्धकार र आकार बिनाको थियो। अर्को आज नुहाकोलाई हेऱ्यौँ हामीले, नुहाको समयमा फेरि के भयो? पृथ्वी घोर अन्धकारले, पापको घोर अन्धकारले ढाकिसकेको थियो। यहोशूको टाइममा पनि हेऱ्यो, जब मोसा मऱ्यो उनीहरूको लागि एउटा घोर अन्धकार थियो। आजको दिन हामी हेऱ्यौँ भने एक्ज्याक्टली फेरि हाम्रो जीवन, हाम्रो टाइममा पनि त्यही छ। सो हरेक युगमा त्यो घोर अन्धकारलाई देखेको छ, तर नि त्यो घोर अन्धकारको बिचमा मानिसहरू चाहिँ उठेको छ। तर अघि हामीले लुकाको किताब 18 अध्यायमा प्रभुले सोध्नुभएको प्रश्न हामीले हेर्दै थियौँ कि म फेरि पृथ्वीमा आउँदाखेरि चाहिँ एउटा पनि विश्वास भेटाउँछु अथवा त्यो विश्वासयोग्य मान्छे भेटाउँछु जसलाई चाहिँ प्रभुले भन्न सक्नुहुन्छ उठ अनि प्रकाशमान हो, तेरो ज्योति आएको छ है। तर यीशु ख्रिस्टको समयमा लान चाहन्छु एकैछिन तपाईँहरूलाई। सो मत्तीको किताब 4 अध्यायको 16 पद तपाईँहरूले खोल्नुहोस्। मत्ती 4 अध्यायको 16 पद यहाँ के लेखेको छ? मत्तीको किताब 4 अध्यायको 16 पदमा तपाईँले पढ्नुभयो भने यहाँ यसरी लेखेको छ, मत्ती 4:16 अन्धकारमा बस्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन् र मृत्युको छायाको देशमा बस्नेहरूले एउटा ज्योति, बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। सो के भन्दैछ? प्रभु येशू ख्रिस्ट जब पृथ्वीमा आउनुभयो, जब आउनुभयो त्यति बेला के भयो? अन्धकारमा बस्नेहरूले। सो त्यति बेला पनि के थियो फेरि येशू ख्रिस्टको समयमा पनि पृथ्वी घोर अन्धकारले भरिरहेको थियो, घोर अन्धकारले भरिरहेको थियो। तर नि तीनवटा टाइमलाई देख्दैछौँ। पहिलो टाइम जब पृथ्वी घोर अन्धकारले भरेको थियो, प्रभुले भन्नुभयो उज्यालो भइहालोस्, पहिलो युग थियो त्यो। अनि त्यहाँदेखि अर्को युग यीशु ख्रिस्टको समय हो। यीशु ख्रिस्टको समय जब उहाँ पृथ्वीमा आउनुभयो फेरि पनि मानिस बनिकन उहाँ आउनु हुँदाखेरि त्यति बेला पनि बाइबलले भन्दैछ अन्धकारमा बस्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्। यति साह्रो अन्धकार थियो, यति साह्रो निष्पट्ट अन्धकार थियो संसार, त्यति बेलाको संसार अँध्यारो थियो है, पाप थियो, अधर्म थियो, शोषण थियो, अन्याय थियो, के के थियो त्यो, यति साह्रो बेसी घोर अन्धकार थियो। तर बाइबलले भन्दैछ अन्धकारमा बस्नेहरूले एउटा मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्, ठुलो ज्योति। सो प्रभु येशू ख्रीष्टको आगमनमा पनि के भन्नुभयो, जसरी बिजुली चम्किँदाखेरि आकाशको एक छेउदेखि अर्को छेउको मानिसहरूले देख्छ, त्यस्तै प्रकारले मानिसको पुत्रको आगमन पनि हुनेछ भन्नुभएको छ। सो के हुँदैछ यहाँ, उहाँको आगमन कसरी भएको रहेछ भन्दाखेरि चाहिँ अन्धकारमा बस्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन् र मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। सो के भयो, अब वचनले भन्दैछ अन्धकारमा बस्नेहरूले चाहिँ एउटा ठुलो ज्योति देखेका छन्, बिग लाइट। अनि त्यो ज्योति चाहिँ को हुनुहुन्छ त है? त्यो सानोतिनो ज्योति होइन। सो उत्पत्तिको किताब 1 अध्यायको 3 पदमा अघि हामीले पढ्दै थियौँ, फेरि एकपल्ट पढिदिनु पऱ्यो म। उत्पत्तिको किताब 1 अध्यायको 3 पद, उत्पत्ति 1:3 के भनेको छ, अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भइहाल्यो है। सो जब यीशु ख्रीष्ट आउनुभयो नि, बाइबलले भन्दैछ अँध्यारोमा बस्नेहरूले के भयो, अन्धकारमा बस्ने मानिसहरूले चाहिँ ठुलो ज्योति देख्यो, बिग लाइट है। त्यो सानोतिनो ज्योति थिएन, एउटा ठुलो ज्योति थियो। अनि त्यो ज्योतिको नाम चाहिँ के हो? यीशु ख्रीष्ट हो है। सो यहाँ बाइबलमा भन्दैछ they have seen a great light, megas great. अब यो महान ज्योति भन्ने शब्दलाई नि, जुन चाहिँ महान भन्ने शब्दलाई चलाएको छ, त्यसलाई चाहिँ मत्तीको किताब 2 अध्यायको 10 पद अनुसार एक्सिडिङली ग्रेट जोय भनेर यूहन्नाले भनेको छ। सरी, यूहन्ना होइन, माफ गर्नुहोस्, त्यो मेजाइहरूले, यूहन्नाले पनि भनेको छ दुलाको साथी चाहिँ दुलाको स्वर सुनेर एकदमै रमाउँछ भनेको छ, तर यहाँ चाहिँ मेजाइहरूले भनेको रहेछ। सो के भयो, जब उनीहरूले त्यो तारालाई देख्यो, बाइबलले भन्दैछ उनीहरू चाहिँ यति साह्रो आनन्दले उनीहरू हर्षित भए, प्रफुल्लित भए। किन भन्दाखेरि चाहिँ अन्धकारको बिचमा उनीहरूले त्यो देखेको थियो। सो के भन्दैछ मत्तीको किताब 4 अध्यायको 16ले, सो मानिसहरू जोहरू अन्धकारमा बसेका थिए, अन्धकारमा बसेका थिए। अन्धकार भनेको के हो? डार्कनेस। डार्कनेस भनेको के हो? यहाँ पनि भनेको छ नि, for behold darkness will cover the earth है। त्यसलाई चाहिँ होसेक भनेको छ हिब्रू भाषामा चाहिँ, अनि त्यसलाई ग्रिक भाषामा चाहिँ स्कोटोस भनेको छ। स्कोटोस मतलब एउटा चाहिँ HOSEK होसेक भनेको छ, अर्को चाहिँ SKOTOS स्कोटोस भनेको चाहिँ के हो भने नि, यति साह्रो अँध्यारो, एउटा अन्धा भएको जस्तै अँध्यारो है। अन्धाको आँखामा के छ? अन्धकार छ। त्यस्तै प्रकारले त्यो भनेको चाहिँ अर्को चाहिँ इग्नोरेन्स, त्यो भनेको चाहिँ कुनै कुराको ज्ञान नहुनु, कुनै कुराप्रति त्यो मान्छे अनभिज्ञ हुनु। सो त्यो पनि एउटा अन्धकारको चिन्ह हो। तर बाइबलले भन्दैछ कि उज्यालो भओस्, तब उज्यालो भयो है, त्यहाँ उज्यालो भयो। सो यो जुन चाहिँ अन्धकारमा बसेका मान्छेहरू थियो, उनीहरूले के गर्यो? उनीहरूले पनि ग्रेट लाइट देख्यो, यस्तो महान ज्योति देख्यो, ग्रेट लाइट है। अनि त्यो ग्रेट लाइटलाई चाहिँ के भनेको छ? त्यो ग्रेट लाइटलाई चाहिँ मेगाज भनेको छ। त्यो भनेको चाहिँ के हो? एकदमै ठुलो ठुलो ज्योति। त्यो भनेको चाहिँ एकदमै भव्य, त्यो भनेको चाहिँ एउटा ठुलो कम्पास जस्तो है। त्यो भनेको चाहिँ एकदमै ठुलो मात्रा, त्यसको उचाइ एकदम ठुलो है, उसको एकदमै के भन्नु ढाँचा एकदमै ठुलो, अनि उसको जे कुराहरू पनि छ त्यो सबै एकदमै ठुलो छ, एकदम बिग ग्रेट छ, ग्रेट। सो के भयो? अन्धकारमा बस्ने मान्छेहरूले चाहिँ त्यो ठुलो ज्योतिलाई देख्यो। अनि यो जुन चाहिँ अन्धकार छ नि है, मान्छेहरू चाहिँ उत्पत्तिको किताब 4 अध्यायको 16 पदमा लेखेको छ, पिपल ड्वेलिङ, ड्वेलिङ भनेको चाहिँ के हो? त्यो भनेको चाहिँ एउटा घरभित्र बस्नु जस्तै। अन्धकारमा बस्नु भनेको चाहिँ अन्धकार चाहिँ उसको घरभित्र थियो, उसको जीवनभित्र थियो, अथवा ऊ जुन घरमा थियो अथवा उस जुन शरीरमा थियो त्यो शरीरमै के छ? अन्धकार छ। अब अन्धकार उसको शरीरको आँखै अन्धा भयो भने चाहिँ के हुन्छ? उसको भित्री आँखा अन्धा भयो भने चाहिँ बाहिर आँखा अन्धा हुनु थालिहाल्छ, त्यसै नै हुन्छ। तर यदि हाम्रो भित्री आँखाहरू चहकिलो छ भने हाम्रो बाहिरी आँखाहरू पनि चहकिलो हुन्छ। यो जुन चाहिँ डार्कनेस भनेको छ, यो डार्कनेसलाई चाहिँ स्कोटोस भनेको छ। अनि स्कोटोस भनेको चाहिँ के हो? इग्नोरेन्स, अज्ञानता। सो अघि यहाँ जुन चाहिँ डार्कनेस भनेको छ है, एउटा ठुलो अन्धकारले पृथ्वीलाई ढाक्छ भनेको छ। त्यो अन्धकारले चाहिँ होसेक भनेको छ, HOSEK। अनि होसेक भनेको चाहिँ के हो? त्यो भनेको चाहिँ लिटरल डार्कनेस। अनि त्यसलाई एउटा रूपक दृष्टान्तमा हेर्नु भने चाहिँ त्यो चाहिँ के हो? त्यो भनेको चाहिँ गरिबी है, त्यो भनेको चाहिँ अभिलाषापन हो है, त्यो भनेको चाहिँ के हो? एकदमै रातको निष्पट्ट अधिकार जस्तै हो, सरी अन्धकार जस्तै हो। त्यो भनेको चाहिँ एकदमै के भन्नु, एकदमै एकदमै कडा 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 अँध्यारो जस्तै हो। सो प्रभुले भन्नुभयो, हेर पृथ्वी चाहिँ, सरी प्रभु येशू ख्रीष्टको बारेमा मत्तीले गवाई दिँदैछ अनि भन्दैछ, अन्धकारमा बस्नेहरूले एउटा ठुलो ज्योति देखे, they have seen a great light. अनि त्यो ग्रेट लाइट चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ त्यो ग्रेट लाइट चाहिँ एउटा ठुलो ज्योति देखेका छन् र मृत्युको छायाको देशमा बस्नेहरूमाथि यो ज्योति उध्याएको छ। सो यो ज्योति चाहिँ कसमाथि पनि उध्याएछ? अन्धकारमा बस्नेहरूमाथि मात्रै होइन, तर मृत्युको छायाको देशमा। सो मृत्युको एउटा देश छ है, त्यसलाई चाहिँ छायाको देश, देश of the land of the shadows भन्दैछ। अनि त्यो मृत्युको छायाको देशमा पर्नेहरूले चाहिँ के गर्यो? तिनीहरूले चाहिँ एउटा ठुलो ज्योति देख्यो, यति साह्रो ठुलो ज्योति देख्यो। उनीहरू यति साह्रो रमायो होला सायद त्यो ज्योतिलाई देख्दै गर्दाखेरि है, किनभने साँच्चै नै त्यो रमाउनु पर्ने कुरा थियो, रमाउनु पर्ने कुरा थियो। तर यहाँ वचनले भन्दैछ उनीहरूले ठुलो ज्योति देखेका छन्। अब यो कुरालाई यशैया किताब 60 अध्यायको 2 पदलाई हेऱ्यो भने, किनभने हेर घोर अन्धकारले पृथ्वीलाई ढाक्नेछन् अनि घोर बाक्लो अँध्यारोले त्यहाँ भएको मानिसहरूलाई ढाक्नेछन्। सो के भयो? अब घोर अन्धकारले चाहिँ पृथ्वीलाई ढाक्न थाल्यो, घोर अन्धकारले, घोर अन्धकारले है। यशैया किताब 60 अध्याय अनुसार चाहिँ घोर अन्धकारले पृथ्वीलाई ढाक्यो अनि उहाँको and thick darkness the people, मानिसहरूलाई चाहिँ एकदमै एकदमै बाक्लो कालोपनले छोपेको छ, छोपेको छ। तर बाइबलले भन्दैछ तँ माथि चाहिँ ख्रिस्टको ज्योति उदय भएको छ, तँ माथि चाहिँ ख्रिस्टको ज्योति। सो हामीले प्यारल देख्दैछ, हेर्नुहोस् उत्पत्तिको किताब 1 अध्यायको 3 पदमा प्रभुले भन्नुभयो उज्यालो भइहालोस्, let there be light. अनि फेरि यहाँ के भन्दैछ प्रभुले? अब अगाडिको दिनको बारेमा भन्दैछ हामीलाई। प्रभुले हाम्रो जीवनमा पनि let there be light. जब हामीले प्रभुलाई आफ्नो जीवनमा बोलायो नि, त्यहाँदेखि के भन्यो? Let there be light. अब त्यो ज्योति चाहिँ यति साह्रो शक्तिशाली छ, त्यो ज्योतिले शत्रुलाई हराउन सक्छ एन्ड टाइम्समा। सो तपाईँलाई त्यो बुझाउनुको लागि म कहाँ लान चाहन्छु भने पहिलो सामुएल 17 अध्याय, पहिलो सामुएल 17 अध्याय सबैजनाले खोल्नुहोस्। पहिलो सामुएल 17 अध्याय, पहिलो सामुएल 17 अध्यायलाई हामीले खोल्यो भने म यति बेला दाउद र गोलियतको लडाइँ तपाईँलाई देखाउन चाहन्छु। अनि त्यो दाउद र गोलियतको लडाइँमा जब दाउदले गोलियतसँग सामना गर्नलाई गयो, अगाडिको केही कुरा भन्न चाहदिनँ, तर त्यो सामना गर्नु जाँदाखेरि दाउद कसरी गएको छ, 17 अध्यायको पहिलो सामुएल 17 अध्यायको 40 पददेखि म पढ्न चाहन्छु। पहिलो सामुएल 17 अध्यायको 40 पददेखि। मैले त्यो लाइटको कुरा गर्दैछु तपाईँसँग है, त्यो ज्योतिको शक्तिलाई कुरा गर्दैछु है। त्यहाँ के भन्ने लेखेको छ भन्दाखेरि, त्यसपछि तिनले आफ्नो लट्ठी उठाए र खोलाबाट 5वटा चिल्ला चिल्ला ढुङ्गाहरू चुने र आफ्नो थैलीको काम दिने गोठालोको झोलामा हाले। तिनी आफ्नो घुएत्रो लिएर त्यस पलिस्तीसँग लड्नलाई गए। आफ्नो हतियार बोक्नेलाई अघि लगाएर त्यो पलिस्ती दाउद भएतिर बढ्यो। त्यसले दाउदलाई निहालेर हेऱ्यो र उसको राता राता गाला चम्किला आँखा भएका। सो यहाँ के भन्दैछ भने नि, हेर्नुहोस् है, भर्स 42 मा के भन्दैछ भने नि, जब उसले दाउदलाई हेऱ्यो, दाउद चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ चम्किलो आँखा भएको थियो, चहकिलो आँखा। अब त्यो चाहिँ के हो भन्दाखेरि that is the light, त्यो चाहिँ ज्योति हो है, ज्योति, त्यो चाहिँ ज्योति हो। दाउदको आँखालाई जब उसले हेऱ्यो, उसको आँखा चाहिँ के थियो? एकदमै चम्किलो थियो है। उसलाई एकदमै के भन्नु, उसलाई एकदमै इङ्ग्लिसमा चाहिँ के भनेर लेखेको छ भन्दाखेरि यसो हेर्दाखेरि एकदम राता पिरो देख्यो भनेको छ।
रातो पिरो, तर एउटा सानो बालक जस्तो, तर उसको आँखामा चाहिँ उसले के देख्यो, एउटा चमकलाई देख्यो। चम्किलो आँखा भएको सुन्दर ठिटालाई देखेर तिनी खिसी गर्न थाल्यो। त्यसले दाउदलाई भन्यो, के म कुकुर हुँ र लाठाहरू लिएर मसँग लड्न आउँछस्? अब त्यसले आफ्नो देउताको नाउँमा दाउदलाई सराप्न लाग्यो। त्यसले भन्यो, आइज, म तेरो मासु चराहरू र जानवरलाई खान दिन्छु। सो यहाँ के भन्दैछ हेर्नुहोस् है, दाउदलाई नि जब त्यसले देख्यो शत्रुले, दाउदलाई चाहिँ कस्तो देख्यो भन्दाखेरि चाहिँ एकदमै चम्किलो आँखा भएको। अनि यो चम्किलो आँखाको बारेमा हामीलाई इफिसीको किताब 1 अध्यायमा पावलले इफिसीको मण्डलीलाई गरेको प्रार्थनामा उसले जुन मण्डलीको लागि प्रार्थना गरेको छ त्यो प्रार्थनालाई उसले त्यसरी नै भनेको छ। उसले के भनेको छ भने नि, उसले इफिसीको किताब 1 अध्यायको 17 पद, सो तपाईँले त्यो चम्किलो आँखा लेखेको ठाउँमा नि तपाईँले इफिसी, अब त्यो चम्किलो आँखा यो नेपालीको बाइबलमा लेखेको छैन रहेछ, बिएसआईमा मात्रै लेखेको रहेछ, बाइबल सोसाइटीको। सो एनिवेज म यहाँ बाइबल सोसाइटी अफ इन्डियाको बाइबललाई पढ्दैछु। यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ तिनले दाउदलाई निहालेर हेऱ्यो र राता राता गाला र चम्किलो आँखा भएको सुन्दर ठिटालाई उसले देख्यो। सो दाउदलाई उसले चम्किलो आँखा भएको थियो, ब्राइट आइज। दाउदको आँखा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ चम्किलो थियो। अनि त्यो चम्किलो हुनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इफिसी 1:17 पद, सो इफिसी 1:17 यसरी लेखेको छ, म प्रार्थना गरिरहेको छु कि हाम्रो प्रभु येशू ख्रीष्टको परमेश्वर महिमाको पिताले तिमीहरूलाई उहाँको विषयमा ज्ञान र बुद्धि र प्रकाशको आत्मा देऊन्। म यो पनि प्रार्थना गर्छु कि तिमीहरूको हृदयको आँखा चहकिलो होस्, तिमीहरूको हृदयको आँखा उज्यालो होस्। सो जब गोलियतले नि दाउदलाई देखे नि, उसको भित्रबाट ज्योति थियो। There was a great light from inside of him. ऊ भित्रबाट एउटा ठुलो ज्योति थियो, ठुलो ज्योति थियो। अघि हामीले पढ्दै थियौँ कि मत्तीको किताब 4 अध्यायको 16 पदमा यसरी लेखेको छ, अन्धकारमा बस्नेहरूले मानिसहरूले एउटा ठुलो ज्योति, एउटा ग्रेट लाइट देख्यो भनेर भनेको छ, ग्रेट लाइट। सो यहाँ हामी के देख्दैछौँ, त्यो अन्धकारमा बस्ने मानिसहरूले फेरि है, त्यो गोलियत जो अन्धकारको देशमा बस्ने मानिस थियो है, गोलियत जो चाहिँ एउटा अन्धकारको रिप्रेजेन्टेसन थियो, त्यो गोलियतले चाहिँ दाउदको आँखालाई हेर्दै गर्दाखेरि चाहिँ उसको आँखा चाहिँ कस्तो थियो, एनलाइटेन थियो है। ख्रिस्टको ज्योति चाहिँ ऊमाथि उदाएको थियो, ख्रिस्टको ज्योति उदाएको थियो। अन्त पावलले भन्दैछ कि मेरो यो प्रार्थना छ कि तिमीहरूको हृदयको आँखा चाहिँ उज्यालो होस्, तिमीहरूको हृदयको आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो त्यो चाहिँ तिमीहरूले जान्न सक। सो पावलले के भन्दैछ, मेरो प्रार्थना चाहिँ यो छ कि तिमीहरूको हृदयको आँखा चाहिँ उज्यालो होस्, एनलाइटेन्ड होस्। अनि त्यो उज्यालो चाहिँ कुन चाहिँ ज्योति हो भन्दाखेरि चाहिँ त्यो उज्यालो चाहिँ जब पनि एउटा मान्छे उठ्छ है, जब पनि एउटा मान्छे प्रकाशमान हुन्छ, त्यो उठ्दै गर्दाखेरि, त्यो मान्छे प्रकाशमान हुँदै गर्दाखेरि चाहिँ ऊ माथि चाहिँ ख्रिस्टको ज्योति उदय हुन्छ, ऊ माथि चाहिँ ख्रिस्टको ज्योति चम्किन्छ। ऊ माथि ख्रिस्टको ज्योति चम्केको कारणले गर्दाखेरि के हुन्छ, अब उसको हृदयको आँखा चाहिँ चहकिलो हुन्छ। अनि त्यो आँखालाई जब शत्रुले देख्यो है, त्यो आँखाको नजरबाट हेर्दै गर्दाखेरि गोलियतले के भन्दैछ, तैँले चाहिँ मलाई कुकुर जस्तो देखिस् है। अब उसले चाहिँ त्यो गोलियतले दाउदलाई हेर्दैछ, दाउदको आँखाभित्र हेर्दैछ, अनि आँखाभित्र हेर्दै गर्दाखेरि चाहिँ के देख्यो, ऊ आफैलाई चाहिँ कुकुर जस्तो देख्यो, कुकुर जस्तो देख्यो। सो त्यो रेभलेसन है, शत्रुले पनि नि, शत्रुले अहिलेसम्म चाहिँ गोलियतले सबैलाई यो भनेर तर्साइरहेको थियो कि त्यो जस्तो लडाका को पनि छैन, त्यो 9 फिटको हो, त्यसको झिलम यति किलोको, त्यसको भाला यति किलोको, त्यो यति साह्रो भयङ्कर भनिकन, किनभने त्यसले त्यसको कुरा मान्छेको आँखामा हाल्नु चाहन्थ्यो, त्यो कस्तो भव्य छ भनिकन अरूको आँखामा त्यसले त्यो कुरालाई रोप्न चाहन्थ्यो। तर जब दाउदको आँखाबाट त्यसले आफैलाई हेरे नि, तब के भयो, पर्सपेक्टिभ चेन्ज भयो, नजरियै बदल्यो, नजरिया बदल्यो। जब त्यसले दाउदलाई देख्यो, दाउदको आँखालाई देख्यो, अब कतिवटा बाइबलमा चाहिँ रातो पिलो गाला भएको के ठिटो मात्रै भनेर लेखेको रहेछ, तर यहाँ बाइबल सोसाइटी अफ इन्डियामा चाहिँ यसो भनेर लेखेको छ, त्यसले दाउदलाई निहालेर हेऱ्यो है, त्यसले कसरी हेरेछ दाउदलाई? एकदमै निहालेर हेऱ्यो, राम्रोसँगले, उसलाई राम्रोसँग looked about and saw David भनेको छ। सो त्यसलाई चाहिँ के भनेको छ? नबात भनेको छ। त्यो भनेको चाहिँ राम्रोसँगले हेर्नु, राम्रोसँगले हेर्नु, विचार गरेर हेर्नु। अनि उसले के गर्यो? उसले हेर्दाखेरि चाहिँ दाउदलाई देख्यो। He saw David भनेको छ। त्यो स भनेको चाहिँ नि उसले भित्रको कुरालाई देख्नु है। हामीले नि हामी को हौँ भन्ने कुरालाई प्रभुको नजरबाट देख्यौँ भने नि हामी सानोतिनो मान्छे होइन वास्तवमा। तर हामी जब आफ्नै नजरबाट हेर्छौँ नि, हामी आफैलाई सानो देख्छौँ। सो शत्रुले चाहिँ नि निहालेर राम्रोसँगले हेरेको त नि दाउदलाई देख्यो भनेको छ है। दाउदलाई देख्यो, उसले निहालेर हेऱ्यो। नेपाली बाइबलमा यसो भनेर लेखेको रहेछ, तब त्यसले दाउदलाई निहालेर हेऱ्यो र रातो रातो गाला र चम्किलो आँखा भएको सुन्दर ठिटालाई देखेर खिस्सी गर्न थाल्यो। के गर्यो? दाउदलाई देख्ने बित्तिकै दाउदलाई त्यसले डिमोरलाइज गर्न थाल्यो, भन्न थाल्यो। किनभने नि उसले दाउदभित्रको कुरालाई देख्यो। अब शत्रुले चाहिँ नि जब तपाईँलाई हेर्छ नि, दियाबलसले, त्यसले निहालेर हेर्छ तपाईँभित्र चाहिँ के छ भनिकन। हामीभित्र बाइबलले भन्छ दोस्रो कोरिन्थी 4 अध्यायको 7 पदमा के छ हामीभित्र? दोस्रो कोरिन्थी 4 अध्यायको 7 पद लु खोल्नु सबैजनाले, हामी हेरौँ है यो कुरालाई। दोस्रो कोरिन्थी 4:7 यसो भनेर लेखेको छ, सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको हो भनी प्रष्ट पार्न यो धन हामीसित माटोको भाँडाहरूमा छ। सो शत्रुले चाहिँ नि त्यो तम तयार भएको भाँडालाई देख्यो। हामीले अस्तिदेखि एउटा कुरालाई सिक्दैछौँ, परमेश्वरले जोसुकैलाई चलाउनुहुन्न, परमेश्वरले चाहिँ उसलाई मात्रै चलाउनुहुन्छ जो चाहिँ तम तयार छ। सो त्यो दाउदलाई नि उसको दाजुले पनि देखेको थिएन। दाजुले के भन्दै थियो, म त लडाइँ हेर्न आएको बदमास होस्। राजाले पनि यसो हेऱ्यो, देखेन। राजाले पनि के देख्यो, यो त एउटा सानो ठिटो, यो कहाँ यस्तो डरलाग्दो गोलियतसँग लडाइँ लड्नु सक्छ र? कसैले पनि देख्न सकेको थिएन। तर शत्रुले चाहिँ नि निहालेर हेऱ्यो, राम्रोसँगले निहालेर हेरेको त दाउदभित्र त के थियो? परमेश्वरको श्रेष्ठ शक्ति, सर्वश्रेष्ठ शक्ति, अथवा त्यो माटोको भाँडामा त्यो के छ? धनलाई देख्यो, होइन, धनलाई देख्यो। सो बाइबललाई के भनेर लेखेको छ भने नि, यसको माथि तपाईँले पहिलो दोस्रो कोरिन्थी 4 अध्यायको 5 पदलाई पढ्नुहोस्। मैले अहिले 6 र 7लाई पढेँ, 7लाई पढेँ, तर 5देखि हामीले पढ्यो भने नि त्यसलाई अझै राम्रोसँगले बुझ्न सक्छौँ। दोस्रो कोरिन्थी यसलाई मार्क पनि गर्नुहोस् ल तपाईँको बाइबलमा। म पनि मेरो बाइबलमा मार्क गर्छु, किनभने यो जान्नुपर्ने वचन हो। दोस्रो कोरिन्थी 4 अध्यायको हामी 5देखि पढौँ। यसो भनेर लेखेको छ, किनकि हामी आफूलाई होइन तर ख्रिस्टलाई प्रचार गर्दछौँ, उहाँ प्रभु हुनुहुन्छ र हामी चाहिँ येशूको कारणले तिमीहरूका दास हौ। किनभने अन्धकारबाट ज्योति चम्कोस् भनी आज्ञा गर्नुहुने परमेश्वर नै येशू ख्रिस्टको चेहरामा परमेश्वरको महिमाको ज्ञानको ज्योति दिनलाई हाम्रा हृदयहरूमा चम्काउनु भएको छ। यस्तो गहिरो कुरालाई लेखेको छ। हेर्नुहोस् है, यहाँ भन्दैछ जुन परमेश्वरले अन्ध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, कहिले भन्नुभयो त्यो? उत्पत्तिको किताब 1 अध्यायको 3 पदमा भन्नुभयो, let there be light है। जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रो हृदयमा चम्कनु भएको छ। अब त्यो ज्योति चाहिँ कहाँ चम्किँदो रहेछ? हृदयभित्र। तर देख्नु चाहिँ कहाँबाट देख्छ? आँखाबाट देख्छ। शत्रुले नि जब दाउदलाई देखे नि, अब यो चाहिँ बाइबल सोसाइटीको यो ओल्डेस्ट भर्जनको ट्रान्सलेसन भएकोले गर्दाखेरि यो यहाँ रहेछ है। सो अब यहाँ के देख्दैछ हेर्नुहोस् है, जब शत्रुले देख्यो दाउदलाई है, बाइबलले भन्दैछ दाउदलाई निहालेर हेऱ्यो। अब कतिवटा बाइबलमा निहालेर हेऱ्यो भनेर लेखेकै छैन, तर जस्ट हेऱ्यो मात्रै भनेर लेखेको छ। तर निहालेर हेऱ्यो, त्यो शत्रु आयो अनि दाउदलाई हेऱ्यो, राम्रोसँगले हेऱ्यो है। त्यसलाई लुक्ड भन्ने वर्डलाई चलाएको छ, त्यसलाई नबात भनेको छ। त्यो भनेको चाहिँ के हो? हेर्नु राम्रोसँगले है, to regard, to show regard, to pay attention. नबात भनेको चाहिँ दाउदलाई नि शत्रुले ध्यान दियो। यस्तो इजरायलको बिचमा, यत्रो ठुलो फौजको बिचमा यो एउटा पुच्चे केटालाई लड्नु पठाएको हो, यसमा केही न केही त छ पक्कै, त्यतिकै त पठाएको होइन। यसो के गर्यो शत्रुले? राम्रोसँगले हेऱ्यो, राम्रोसँगले हेऱ्यो। अनि उसले के गर्यो? बाइबलले भन्छ एन्ड स डेभिड भन्दैछ। दाउदलाई देख्यो, देख्यो रा, त्यसलाई नि रा भनेको छ। रा भनेको चाहिँ के हो? हेर्नु। परमेश्वरले हेर्नुभयो अनि के थियो? परमेश्वरले हेर्नुभयो अनि देख्नुभयो कि it was good. So त्यहाँ उत्पत्तिको किताब 1 अध्यायको 4 पदमा लेखेको छ, अनि परमेश्वरले हेर्नुभयो। हेर्नु भनेको चाहिँ निहालेर हेर्नुभयो, हेर्नुभयो। त्यसरी नै यो दियाबलस अथवा यो गोलियतले पनि के गर्यो? हेऱ्यो दाउदलाई अनि दाउदलाई देख्यो। जुन कुरा चाहिँ राजाले देखेको थिएन। दाउदभित्र चाहिँ के थियो त? उसले के देख्यो भन्दाखेरि दोस्रो कोरिन्थी 4 अध्यायको 6 पदलाई देख्यो। जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रो हृदयमा चम्कनु भएको छ, ताकि परमेश्वरको महिमाको ज्ञानको ज्योति ख्रिस्टको मुहारमा चम्कोस्। सो यहाँ के भन्दैछ? जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभएको छ, उहाँ चाहिँ हाम्रो हृदयमा चम्किनु भएको छ। त्यो ज्योति चाहिँ को हो? Who is that light? त्यो ज्योति चाहिँ यीशु ख्रिस्ट हुनुहुन्छ। सो अघि हामीले मत्तीको किताब 4 अध्यायको 16 पद पढ्दै थियौँ। सो तपाईँले एकैछिन मत्तीको किताब 4 अध्यायको 16 खोल्नुहोस्, त्यहाँ दुई तिनवटा रेफरेन्स लेख्न लाउँछु। मत्तीको किताब 4 अध्यायको 16 पदलाई खोल्नुहोस्, हामी दुई तिनवटा रेफरेन्सलाई हेर्छौँ। 4:16मा नम्बर 1 तपाईँले पाउनुभयो भने, मेरो चाहिँ यहाँ थुप्रो बाइबल खुल्लै छ र मैले फटाफट भेटाइहाल्दैछु, र तपाईँले पनि तपाईँको अगाडि थुप्रो बाइबल छ भने भेटाइहाल्नुहुन्छ, होइन भने लेख्नुहोस् ल। अब भेट खोलिसक्नुभयो भने मत्तीको किताब 4 अध्यायको 16 पदमा लेख्नुहोस् तपाईँले, पहिलो सामुएल, पहिलो सामुएल 17:42। सो पहिलो सामुएल 17:42मा के भनेर लेखेको छ? त्यसले दाउदलाई हेऱ्यो र देखियो भनेको छ। जसरी उत्पत्तिको किताब 1 अध्यायको 4 पदमा, उत्पत्तिको किताब 1 अध्यायको 4 पदमा के लेखेको छ? परमेश्वरले ज्योतिलाई हेर्नुभयो, दिनलाई हेर्नुभयो, अनि त्यो के थियो? असल थियो है। पहिलोपल्ट त्यो शब्दलाई रा भन्ने शब्दलाई चलाएको छ। अनि परमेश्वरले देख्नुभयो उज्यालो असल थियो है। सो प्रभुले देख्नुभयो अनि बाइबलले भन्दैछ and God saw the light was good. प्रभुले हेर्नुभयो अनि त्यहाँ जुन चाहिँ गुड भन्ने शब्दलाई चलाएको छ नि, गुड भन्ने शब्दलाई, असल थियो भन्ने शब्दलाई चाहिँ त्यो गुडलाई चाहिँ के भनेको छ? टब भन्छ। टब, टिओबी हिब्रूमा टब भनेको चाहिँ के हो? कम्प्लिट। टब भनेको चाहिँ के हो? पूर्ण। टब भनेको चाहिँ के हो? परमेश्वरको कुरासँग मिल्ने। त्यो भनेको चाहिँ सम्पूर्ण भनेको, सम्पूर्ण। सो जब प्रभुले ज्योतिलाई हेर्नुभयो नि, it was complete, it was beautiful, it was agreeable to the standards of God. परमेश्वरको स्तर अनुसार मिल्ने थियो। सो जसरी यहाँ उत्पत्ति किताब 1 अध्यायको 4 पदमा लेखेको थियो, परमेश्वरले हेर्नुभयो अनि ज्योति के थियो? असल थियो, असल थियो। सो यहाँ के गर्दैछ हेर्नुहोस् है, गोलियतले त्यो केटालाई हेर्दैछ अनि त्यो केटालाई हेर्दै गर्दाखेरि चाहिँ के देखेको रहेछ भन्दाखेरि चाहिँ दोस्रो कोरिन्थी, फेरि तपाईँले यहाँ मत्ती 4:16मा दोस्रो कोरिन्थी तपाईँले 4 अध्यायको 6 पदलाई लेख्नुहोस्। सो दोस्रो कोरिन्थी 4:6 के लेखेको छ? जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रो हृदयमा चम्कनु भएको छ। उहाँ चाहिँ हाम्रो हृदयमा चम्कनु भएको छ ताकि परमेश्वरको महिमाको ज्ञानको ज्योति ख्रिस्टको मुहारमा चम्कोस्। सो परमेश्वरको महिमाको ज्ञानको ज्योति चाहिँ ख्रिस्टको मुहारमा चम्कोस्। सो त्यो ज्योति चाहिँ प्रभुले हामीमा चम्काउनु भएको छ है। कस्तो कस्तो अचम्मको कुरा, कस्तो शक्तिशाली कुरा हेर्नुहोस् है। त्यो ज्योति चाहिँ नि हामीमा चम्केको छ, हाम्रो हृदयमा चम्कनु भएको छ, हाम्रो हृदयमा। सो त्यो हृदयमा चम्केको ज्योतिलाई चाहिँ के भनेको छ? त्यो चाहिँ कहाँ लेखेको छ भन्दाखेरि फेरि यूहन्नाको किताब 1 अध्यायको 4 पदमा लेखेको छ। यूहन्ना 1:4 के भन्छ? उहाँमा ज्योति थियो अनि त्यो ज्योति चाहिँ मानिसको के हो? जीवन हो। उहाँमा जीवन थियो र त्यो जीवन चाहिँ मानिसको ज्योति हो। सो तपाईँले यहाँ दोस्रो कोरिन्थी 4:6 अनि यूहन्ना 1:4 लेख्नुहोस्। यो कहाँ लेख्दैछौँ यो सबै भन्दाखेरि चाहिँ हामीले अहिले लेख्दै गरेको चाहिँ मत्तीको किताब 4 अध्यायको 16 पदमा यो कुराहरूलाई लेखिरहेको छ, हामी सिक्दैछौँ। हेर्नुहोस् त। सो जब प्रभुले उठ अनि प्रकाशमान हो भनेर हामीलाई भन्नुहुन्छ नि, सो त्यो it was not, त्यो एउटा सिम्पल फ्रेज मात्रै होइन। उठ प्रकाशमान हो, तेरो ज्योति आएको छ भनेको चाहिँ सिम्पल एउटा फ्रेज या हामीलाई मोटिभेट गर्ने या के भन्नु अराइज एन्ड साइन भन्ने एउटा ट्यागलाइन बनाउनलाई दिनुभएको होइन। त्यो भनेको चाहिँ के हो, त्यसभित्र यस्तो गहिरो कुराहरू छ, गहिरो कुरालाई देख्दैछौँ। सो जब अब दाउद र गोलियतको कुरा गर्दैछ, दाउद उठेको मान्छे थियो नि है, उठेको मान्छे थियो। 40 दिनसम्म चाहिँ इजरायलको राजा र इजरायलको सेनाहरू चाहिँ लुकिरहेको थियो गोलियतसँग। तर एउटा युग सकिने बित्तिकै 40 डेजले एउटा टाइमलाई देखाउँछ, एउटा टाइम आयो, परमेश्वरले ठहराउनु भएको एउटा टाइम जब आउँछ नि, तब परमेश्वरले नि हेर्नुहुन्छ त्यो पुस्तामा को चाहिँ विश्वासयोग्य छ। तर अघि हामीले भयानक एउटा वार्निङलाई सुन्दै थियौँ। लुका किताब 18 अध्यायको 7 अनि 8 पदमा प्रभुले भन्नु, म फेरि पनि पृथ्वीमा आउँदाखेरि म विश्वासलाई भेटाउँछु के त प्रभुले भन्नुभयो है। अब त्यो विश्वासयोग्य मान्छे चाहिँ प्रभुले तपाईँ र मलाई भेटाउनुहुन्छ के त? किनभने त्यो विश्वासयोग्य मान्छेको हृदयभित्र चाहिँ के हुँदो रहेछ त भन्दाखेरि चाहिँ उसको हृदयभित्र चाहिँ ख्रिस्टको ज्योति चम्किएको हुन्छ। हेर्नुहोस् है, उसको ज्योति चम्किएको हुन्छ। अनि त्यो ज्योति जब चम्किन्छ नि, त्यो ज्योति चम्केपछि चाहिँ के भयो, अब हाम्रो सबै कुराहरू नै ज्योतिर्मय हुन्छ, ज्योतिमय हुन्छ। होइन भने चाहिँ के भयो, अब त्यो ज्योति चम्केको छैन भने चाहिँ अब हामी अँध्यारोमा बस्छौँ, हामी अन्धकारमा जिउँछौँ, हामी अन्धकारको कुराहरूलाई रुचाउँछौँ। तर यदि त्यो ज्योति हामीमा चम्केको छ भने चाहिँ के हुन्छ, अब त्यो ज्योतिसँग हामी हिँड्न थाल्छौँ। We start to walk with the light. हामी ज्योतिसँग हिँड्न थाल्छौँ। अनि बाइबलले भनेको छ जब हामी ज्योतिमा हिँड्छौँ एउटाको सङ्गति चाहिँ अर्कोसँग हुन्छ। अनि येशू ख्रिस्टको रगतले चाहिँ हामीलाई के गर्छ, हाम्रो सबै पापहरूबाट धुन थाल्छ। अब के भयो, ज्योतिसँग हाम्रो सङ्गति हुन थाल्यो। There is fellowship of light, fellowship of light. So दाउदको आँखालाई हेऱ्यो, जुन चाहिँ आँखालाई चाहिँ कसैले पनि देखेको थिएन, उसको दाजुले पनि देखेको थिएन, बाउले पनि देखेको थिएन, तर त्यो ज्योतिलाई कसले देख्नु भएको थियो? परमेश्वरले देख्नु भएको थियो। जब दाउदलाई सामुएलले देख्यो त्यति बेला पनि एक्ज्याक्टली त्यही एक्सप्रेसन नै चलाएको छ। दाउदको आँखा चाहिँ एकदमै चहकिलो थियो। हामीले दाउदलाई नि जब सामुएलले उसलाई अनोइन्ट गरेको छ, अनोइन्ट गर्दै गर्दाखेरि पनि त्यति बेला पनि त्यही कुरालाई एक्सप्रेस त्यही छ। दाउदको आँखा चाहिँ, दाउद चाहिँ एउटा चहकिलो आँखा भएको, ब्राइट आइज भएको, उसलाई त्यति बेला के गरेको छ, सामुएल पुजारीले के गरेको छ, उसलाई अनोइन्ट गरेको छ। किनभने दाउद त्यसरी नै ऊभित्र चाहिँ त्यो थियो। यहाँ यसरी लेखेको छ, कहाँ लेखेको छ भन्दाखेरि चाहिँ यो चाहिँ नि पहिलो सामुएल 16 अध्यायको 12 पद हेर्नुहोस्। पहिलो सामुएल 16 अध्यायको 12 पद, सायद यो चाहिँ हाम्रो यसमा पनि लेखेको छ होला है। Let's see, हेरौँ ल, हाम्रो अरू बाइबलमा लेखेको छ कि छैन। पहिलो सामुएल 16:12 लेखेको छ यो कुरा। त्यहाँ लेखेको रहेछ, पहिलो सामुएल 16:12। पहिलो सामुएल, ओके, सबैले खोल्नुहोस् ल, म पनि खोल्दैछु, पढौँ हामी यसलाई। पहिलो सामुएल 16:12, त्यहाँ के भनेर लेखेको छ हेर्नुहोस् है, यसरी लेखेको छ, यसै कारण यिशैले तिनलाई ल्याउनलाई मानिस पठाए, तिनी राता राता गाला भएका र चम्किला आँखा भएको एक सुन्दर युवक थिए। ब्युटिफुल आइज भनेको छ, ब्युटिफुल आइज। दाउदको आँखा चाहिँ कस्तो थियो? चम्किलो आँखा थियो, प्लेजेन्ट थियो। उसको आँखा चाहिँ के थियो? सुन्दर आँखा थियो। अथवा त्यो आँखा चाहिँ कसको आँखा थियो? परमप्रभुको आँखा थियो, परमप्रभुको दृष्टिकोण थियो। सो जब प्रभुको ज्योति आउँछ नि हामीभित्र, हाम्रो हेराइ चाहिँ नि परमेश्वरको दृष्टिकोणबाट हामी हेर्न थाल्छौँ। सो तपाईँले पहिलो सामुएल 17 अध्यायमा त्यहाँ के लेख्नुहोस् भने 17 अध्यायको 42 तपाईँले अब लेख्नुहोस् पहिलो सामुएल 16:12, किनभने कतिवटा बाइबलमा त्यो उयो नै छैन, त्यो रेफरेन्स नै छैन रहेछ। सो तपाईँले त्यहाँ 16:12 पनि लेख्नुहोस्। सो 16:12 चाहिँ त्यसरी लेखेको छ, दाउद चाहिँ कस्तो थियो? चम्किलो आँखा भएको, ब्राइट आइज भएको केटा थियो, चम्किलो आँखा भएको। सो यसरी लेख्दैछ यहाँ, दाउदलाई जब देख्यो तब कस्तो थियो अरे? ऊ चाहिँ चम्किलो आँखा भएको सुन्दर युवक थिए। परमप्रभुले भन्नुभयो, उठेर त्यसलाई अभिषेक गर, व्यक्ति यही हो, व्यक्ति यही हो। सो प्रभुले नि यहाँ अलिकति हामी 16 अध्यायमा गएर हेऱ्यौँ भने यसो भनेर लेखेको छ, 7 पदमा, 16:7 पदमा यसो भनेर लेखेको छ। पहिलो सामुएल 16:7 पद खोल्नु सबैले, सबैजनाले खोल्नुहोस् ल। पहिलो सामुएल 16:7। ओके, त्यहाँ के भनेर लेखेको छ? तर परमप्रभुले तिनलाई भन्नुभयो, यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, म त्यसलाई इन्कार गर्छु। परमप्रभुले मानिसले झैँ हेर्दैनन्, मानिसले रूप हेरिकन विचार गर्छन्, तर परमप्रभुले हृदय हेरिकन विचार गर्छन्। Lord looks at the heart. So त्यो हृदय जुन चाहिँ छ नि, त्यो हृदयमा चाहिँ के चम्किएको हुनुपर्छ? दोस्रो कोरिन्थी 4:6 पद अनुसार जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रो हृदयमा चम्कनु भएको छ। तर हृदयमा चम्किनु भएपछि चाहिँ के हुन्छ भन्दाखेरि नि, हाम्रो आँखा के हुन्छ? हाम्रो आँखा स्वस्थ हुन्छ। Our eyes become healthy. शारीरिक आँखाको कुरा गरेको होइन, शारीरिक आँखाको कुरा गरेको होइन, आत्मिक आँखाको, जुन चाहिँ आँखा चाहिँ खोलियोस् भनेर पावलले प्रार्थना गरेको छ। सो मत्तीको किताब 6 अध्यायको 22 पद, मत्तीको किताब 6 अध्यायको 22 पदमा प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ? मत्ती 6:22 तपाईँले खोल्नुहोस्। यसो भनेर लेखेको छ मत्ती 6:22मा, आँखा शरीरको बत्ती हो, यसकारण तिम्रो आँखा स्वस्थ छ भने तिम्रो सारा शरीर उज्यालो हुन्छ। सो त्यो ज्योतिलाई चाहिँ नि अन्धकारले चाहिँ चिनिहाल्छ, गोलियतले चिनिहाल्यो त्यो, किनभने अन्धकारले नि ज्योतिलाई चिन्छ। अन्धकारले चाहिँ सजिलोसँगले चिन्छ ज्योतिलाई। किन भन्दाखेरि चाहिँ अन्धकार र ज्योति चाहिँ सँगै बस्न सक्दैन, को एक्जिस्ट गर्दैन। सो ज्योति आयो कि अन्धकार भाग्नु पर्छै पर्छ, ज्योति आयो कि अन्धकार हार्नु पर्छै पर्छ। ज्योति जस्तै सानो होस् न, तर त्यसले अन्धकारलाई जित्छ, शक्तिशाली कुरा। अन्धकार जत्रै ठुलो भए तापनि त्यसले ज्योतिलाई चाहिँ जित्न सक्दैन फेरि। So that is the beauty, सुन्दरता चाहिँ त्यहाँ चाहिँ। सो यहाँ के भन्दैछ, आँखा चाहिँ शरीरको बत्ती हो। सो मेरो हृदयभित्र के छ नि, त्यो चाहिँ मेरो आत्मिक आँखाले प्रदर्शन गर्छ, मेरो दृष्टिकोणले, मेरो आयामले, मेरो हेर्ने नजरियाले। सो म अघिको पोइन्टमा आउँछु। जब गोलियतले आफैलाई नै दाउदको आँखाले हेऱ्यो, दाउदले भन्नै परेन तँ चाहिँ कुकुर होस् भन्नु परेन, त्यसले आफै भन्यो के म कुकुर हो र? है, गोलियतले अर्को शब्दमा भन्दै थियो, मलाई थाहा छ तैँले चाहिँ मलाई कुकुर जस्तो देखिरहेको छस्, त्यसै कारणले गर्दाखेरि तँ चाहिँ मसँग लड्नुलाई के लिएर आएको छस्? लौरो लिएर आएको छस्, लौरो लिएर आएको छस्। अनि त्यो भन्ने बित्तिकै नि हेर्नुहोस् ल, अब पहिलो सामुएल 17:42 अनि 43 पद। अब यो रिलेसनसिपलाई मैले तपाईँलाई एक्सप्लेन गर्दैछु है। सो तपाईँले अघि मत्तीको किताब 6 अध्यायको 22 पदमा के लेख्नुहोस् भने दोस्रो कोरिन्थी 4:6लाई लेख्नुहोस्, 6 अनि 7 पद। त्यहाँ के भनेर लेखेको छ कि जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रो हृदयमा चम्कनु भएको छ, ताकि परमेश्वरको महिमाको ज्ञानको ज्योति ख्रीष्टको मुहारमा चम्कोस् भनेर लेखेको छ। सो त्यो जब हाम्रो जीवनको हाम्रो हृदयभित्र नि परमेश्वरको ज्योति चम्कन्छ, त्यति बेला हाम्रो अनुहार है, हाम्रो अनुहार चाहिँ कस्तो देख्छ? चहकिलो देख्छ। जब स्टेफनलाई ढुङ्गाले हिर्काएर मार्दै थियो, बाइबलले के भनेको छ? उनीहरूले स्टेफनको अनुहार चाहिँ कस्तो देख्यो? स्वर्गदूतको जस्तै देख्यो भनेको छ।
स्टेफनलाई ढुङ्गाले हिर्काएर मार्दै गर्दाखेरि चाहिँ उसको अनुहारमा चाहिँ ज्योति देखियो। कुन चाहिँ ज्योति थियो भन्दाखेरि चाहिँ त्यो ज्योति चाहिँ यो पहिलो कोरिन्थी 4 अध्यायको 6 पदमा। सो उनीहरूले स्टेफनलाई हेर्दै गर्दाखेरि चाहिँ उसको मोहडा चाहिँ स्वर्गदूतको जस्तै देखियो भनेको छ, लाइक एन एन्जल। भन्नुको मतलब चाहिँ उसको अनुहार के भएको थियो? चहकिलो भएको थियो। It was so bright, यति साह्रो चहकिलो भएको थियो। त्यो हृदयको ज्योति चाहिँ अनुहारमा देखा पर्न थाल्यो। जब दाउद गोलियतसँग लड्नलाई गयो त्यति बेला के भयो? अब त्यति बेला पनि त्यही भइरहेको छ, त्यति बेला पनि त्यही भइरहेको छ कि त्यो हृदयको जुन चाहिँ हृदयको जुन लाइट ज्योति छ त्यो चाहिँ दाउदको अनुहारमा चम्किरहेको थियो, दाउदको अनुहारमा चम्किरहेको थियो। अनि त्यो ज्योतिलाई गोलियतले पनि देख्न सक्यो, गोलियतले पनि देख्न सक्यो। जसरी स्टेफनलाई मार्नु आँट्दाखेरि मानिसहरूले स्टेफनको अनुहारमा त्यो ज्योति देखेको थियो। अनि यो कुरालाई नि अब हामी यो रेफरेन्सलाई कहाँ लेखौँ भने फेरि मत्तीको किताब 6 अध्यायको 22 पदमा तपाईँले के लेख्नुहोस् भने प्रेरित 6 को 15 पद, प्रेरित 6 को 15 पदलाई हेर्नुहोस्। उनीहरूले स्टेफनको अनुहार कस्तो देख्यो? उनीहरूले उज्यालो देख्यो, उज्यालो देख्यो। There was so much of light. उठ प्रकाशमान हो। जब हामी उठ्नु थाल्छौँ नि, जब हाम्रो बुलावटमा उभ्नु थाल्छौँ नि, त्यो ज्योति हाम्रो जीवनमा पनि उदय हुन थाल्छ। त्यो ज्योति उदय हुन्छ। के भन्यो? हेरै, घोर अन्धकारले चाहिँ पृथ्वीलाई ढाक्दै गरेको हुन्छ, तर परमेश्वर चाहिँ त्यो माथि उदय हुनुहुन्छ। The Lord will arise on you. है, परमेश्वरको ज्योति चाहिँ त्यो माथि उदय भएको छ। जब हामी उठ्नुको लागि तयारी हुन्छ, जब हामी प्रकाशमान हुनको लागि तयारी हुन्छ। सो गोलियतले के देख्यो त यहाँ? गोलियतले राम्रोसँगले हेरेको त उसको आँखा पनि चम्किलो देख्यो, नम्बर 1। त्यहाँदेखि चाहिँ त्यसले के भन्दैछ, तैँले चाहिँ मलाई, त्यसले आफै भन्यो है, त्यसले चाहिँ के भन्यो कि के त म कुकुर हुँ र लाठाहरू लिएर मसँग लड्न आउँछस् है। सो गोलियतले थाहा पायो यसले चाहिँ मलाई कुकुर जस्तो देख्दो रहेछ त्यो नजरबाट। अघि अरूहरूले चाहिँ कस्तो देखेको थियो? भव्य देखिरहेको थियो। सो जब त्यो ज्योति हामीमा चम्किन्छ नि, संसारले भव्य देखेको, संसार डराएका कुराहरू चाहिँ नि हाम्रो अगाडि चाहिँ नि एउटा कुकुर जस्तो मात्रै हुन्छ, जस्ट लाइक अ डग, एउटा भुक्ने कुकुर जस्तो मात्रै हुन्छ। भुकिरहेको थियो दाउदको अगाडि। अनि के गर्यो त्यति बेला? के गरेको छ हेर्नुहोस् है। र त्यसले आफ्नो देउताको नाममा दाउदलाई सराप्न थाल्यो। त्यसले बुझ्यो त्यो स्पिरिचुअल, के भन्नु, त्यो स्पिरिचुअल वारफेयरलाई त्यसले बुझ्यो। अनि के गर्दैछ, दाउदलाई चाहिँ त्यसको देउताको नाममा सराप्न थाल्यो, सराप्नु थाल्यो। किनभने त्यसलाई थाहा भयो अब चाहिँ यसलाई म मेरो ढालले झुकाउन सक्दिनँ। सबै इजरायलीलाई झुकाएको थियो, इजरायलको फौजलाई, इजरायलको सेनालाई झुकाएको थियो। तर यो व्यक्ति जो उठ्नलाई तयारी भएको थियो नि, त्यसलाई चाहिँ देखेर शत्रुले भन्दैछ अब म यसलाई झुकाउन सक्दिनँ, I can't deceive this person, म यसलाई झुकाउन सक्दिनँ। सो त्यसले के गर्यो, हतार हतार है, हतार हतार त्यसले अब स्पिरिचुअल फोर्सेसहरूसँग त्यो कनेक्ट हुने कोसिस गर्न थाल्यो। बाइबलले भन्दैछ त्यसले दाउदलाई के भन्यो, देउताको नाममा सराप्न लाग्यो, सराप्न लाग्यो। किनभने त्यसको विरुद्धमा त कुनै हात हतियार नै थिएन, दाउदको विरुद्धमा त्यसकोमा कुनै हात हतियार नै थिएन। परमेश्वरको वचनमा लेखेको छ नि यशायाको किताब 54 को 17 पदमा, तेरो विरुद्धमा बनिएको हरेक हात हतियार चाहिँ के हुन्छ, बेकामको हुन्छ। अनि तेरो विरुद्धमा मुद्दामा उठ्नेलाई तैँले हराउँछस् भनेको छ। त्यो भनेको चाहिँ नि हाम्रो यो संसारमा लड्दै गरेको कोर्ट केसको कुरा गरेको होइन, तर स्पिरिचुअल ऱ्यामको कुरा गर्दैछ, आत्मिक कुरा। जब अस्ति हामीले हेर्दै थियौँ नि, जब प्रभुले यहोशूलाई भन्नुभयो तेरो कुर्कुच्चाले टेक्ने ठाउँ चाहिँ म तेरो अधिकारमा दिन्छु है, त्यो एउटा अथोरिटीको कुरा थियो। सो त्यस्तै प्रकारले यहाँ के गर्दैछ अब हेर्नुहोस् है, गोलियतले त्यसको देउताको नाममा सराप्न थाल्यो। अघि चाहिँ त्यसको ढालले इजरायलीहरूलाई झुकाउँदै थियो, त्यसको भालाले झुकाउँदै थियो, त्यसको झिलमले झुकाउँदै थियो, त्यसको टोपले झुकाउँदै थियो, त्यसको कद कत्रो ठुलो छ त्यसबाट झुकाउँदै थियो, त्यसको ढाल बोक्ने मान्छे को हो भनेको कुराले त्यसले झुकाउँदै थियो भने चाहिँ अब चाहिँ झुकाउन सक्न छोड्यो, अब सकेन।
त्यहाँदेखि चाहिँ त्यसले पनि के गर्दैछ, त्यसले पनि स्पिरिचुअल फोर्सेसहरूलाई बोलाउँदैछ है। त्यसको नाउँमा, त्यसको देवताहरूको नाउँमा सराप्न थाल्यो। अनि के भन्नु थाल्यो, त्यसले भन्यो, आइज म तेरो मासु चरोहरू र जानवरलाई दिन्छु। डिमोरलाइज गर्ने कोसिस गर्दैछ। डिमोरलाइज, जब हामी शरीरलाई मारिसकेका हुन्छौँ नि है, शरीर मार्नेसँग हामी डराउनु छोड्छौँ नि, तर शरीर र प्राण दुवै नरकुण्डमा नाश गर्नेसँग मात्र हामी भय मान्छौँ नि, त्यति बेला चाहिँ हामीलाई गोलियतसँग डर लाग्दैन, डर लाग्दैन। गोलियत चाहिँ हामीलाई कुकुर जस्तो मात्रै हुन्छ, भयङ्कर भुकिरहेको हुन्छ, भयङ्कर तर्साइरहेको हुन्छ, तर गोलियत दाउद डराएन। त्यहाँदेखि के गर्नु थाल्यो, त्यसले स्ट्राटेजी चेन्ज गर्यो, त्यसले सराप्नु थाल्यो, दाउदलाई खिसी टिउरी गर्न थाल्यो, खिसी टिउरी गर्न थाल्यो। अनि के गर्न थाल्यो, त्यसले सरापेको छ। अनि दाउदले के गरेको छ त्यति बेला, दाउदले जवाब दियो, तँ त मसँग लड्न तरवार, भाला र बर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले धम्काएका इजरायलका फौजका परमेश्वर सेनाहरूका परमप्रभुको नाउँमा आएको छु। सो उसले त्यो नाउँलाई लिएर आएको थियो, परमप्रभुको नाउँमा। परमप्रभुको नाउँमा जोसुकै आउँदैन वास्तवमा। प्रभुको नाउँमा आउनु भन्ने कुरा नि ठुलो कुरा हो, सुन्नुहोस्, किनभने प्रभुको नाउँ नि जोसुकैलाई रिभिल भएको छैन। प्रभुको नाउँ नि रिभिल हुनको लागि चाहिँ मान्छेहरू एउटा ठाउँमा गएको छ। They went to the wilderness. अब्राहमलाई नि प्रभुको नाउँ कति बेला रिभिल भयो? यहोवा यिरे भन्ने, जब प्रभुले देखाउनु भएको मोरियामा गयो, प्रभुको पर्वतमा गयो। त्यो मोरिया चाहिँ के थियो? परमेश्वरको पर्वत थियो, जुन ठाउँमा अब भावी दिनमा राजा सोलोमनले मन्दिर बनाउनेवाला थियो। त्यहाँ चाहिँ उसलाई परमप्रभुको नाउँ प्रकट भएको हो है, अनि जुटाउनु हुने परमप्रभु भनिकन। सो उसले चाहिँ भन्दैछ, म चाहिँ हो त्यो रिभिल्ड नेममा आएको। तपाईँको जीवनमा नि प्रभुसँग हिँड्दै गर्दाखेरि प्रभुको कुन नाउँ रिभिल भएको छ? कि तपाईँले अरूले भनेको नाम सुनेर तपाईँले भन्दै हुनुहुन्छ? जबसम्म प्रभुले देखाउनु भएको पर्वतमा हामी जाँदैनौँ नि, त्यो नाउँ हाम्रो जीवनमा रिभिल हुँदैन। हर समय प्रभुको नाउँ चाहिँ नि त्यसरी रिभिल भएको छ, जुटाउने परमप्रभु है। जब त्यो पर्वतमा गयो, गिदोनलाई नि यहोवा शालोम कति बेला रिभिल भयो भन्नुहोस् त? जब नि उसले बालको वेदीलाई पल्टाउनलाई तयारी भयो, प्रभुले रिभिल उसलाई एउटा जोखिम उठाउन लाउनु भयो, उठायो, त्यहाँदेखि उसले थाहा पायो परमप्रभु चाहिँ शान्ति हुनुहुन्छ भनिकन त्यो नाउँ रिभिल भएको। सो दाउदले भन्दैछ, म पनि त्यस्तै रिभिल भएको नाममा आएको। अनि दाउदलाई रिभिल भएको नाम चाहिँ के थियो भन्नुहोस् त? भजन सङ्ग्रह 23 अध्याय, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। त्यो नाउँ कहाँ रिभिल भएको थियो? हजुर, लडाइँ लड्ने बेलामा रिभिल भएको हो होइन? त्यो नाउँ चाहिँ नि उसलाई उजाड स्थानमा रिभिल भएको, जब घरदेखि टाढो थियो, एक्लो थियो, हेलित थियो, निन्दित थियो। तर त्यो हेलित निन्दित त्यो सबै कुरालाई लिने चुनाव गरेन उसले, तर प्रभुको नाउँको रेभुलेसनलाई लिने चुनाव गर्यो। त्यति बेला नि त्यो नाउँ उसको जीवनमा रिभिल भएको। सो त्यो कुरा उसलाई त्यति बेला रिभिल भएको हो। हेर्नुहोस् मेरो प्रियहरू, प्रभुले नि आज त्यसरी नै हाम्रो जीवनमा पनि प्रभुको आफ्नो महिमाको कुराहरूलाई रिभिल गर्न चाहनुहुन्छ। तर त्यो रेभुलेसन आउनको लागि चाहिँ नि हामी त्यो ठाउँमा जानुपर्छ जहाँबाट हामी उठ्छौँ, जहाँबाट हामी प्रकाशित हुन्छौँ, उठ्छौँ। त्यो ठाउँमा उठ्नु भन्ने कुरा है, त्यो उठ्दै गर्दाखेरि चाहिँ यस्तो घोर अन्धकार थियो। एभ्री टाइम जो जो पनि उठ्यो, नुहा पनि जब उठ्दै थियो त्यति बेला यति साह्रो घोर अन्धकारले पृथ्वीलाई ढाकेको थियो। जब यहोशू उठ्दै थियो त्यति बेला पनि घोर अन्धकारले ढाकेको थियो। जब दाउद गोलियतको अगाडि उभिँदै थियो नि, त्यति बेला पनि इजरायलको अगाडि घोर अन्धकार छाएको थियो। एउटा मान्छेले डल्लै देशको सेनालाई ललकार्दै थियो अनि राजादेखि लिएर सबैजना तर्सेको थियो। तर यो व्यक्ति उठ्यो, उठ्यो हेर्नुहोस्। अनि जसरी प्रभुले घोर अन्धकारको बिचमा भन्नुहुन्छ, let there be light, उज्यालो होस्, त्यो बिचमा नि उभिने मान्छेहरू छ भने चाहिँ नि प्रभुले भन्नुहुन्छ, तँ माथि चाहिँ अब मेरो महिमा उदाएको छ अनि तँ चाहिँ त्यो लाइट होस्। अनि प्रभुले चेलाहरूलाई के भन्नुभयो? पहिला त प्रभुले भन्नुभयो, I am the light, म चाहिँ संसारको ज्योति हो। त्यहाँदेखि बादमा प्रभुले चेलाहरूलाई भन्नुभयो, अब तिमीहरू संसारको ज्योति हो। We become light.
सो त्यो ठाउँमा उभिनलाई नि पवित्र आत्मा परमेश्वरले हामीलाई बोलाउनुहुन्छ। मेरो प्रियहरू, आज तपाईँ उभ्दै गर्दाखेरि, त्यो अन्धकारको बिचमा उभ्दै गर्दाखेरि तपाईँले केही देखिराख्नु भएको छैन, यस्तो घोर अन्धकार छ, तर त्यसको बिचमा पनि तपाईँ उभिनलाई तयारी हुनुहुन्छ। Ready to rise, you ready to arise. यदि हामी उभिनलाई तयारी छौँ भने नि ख्रिस्टको ज्योति चाहिँ हामीमा चम्किन्छ। त मेरो प्रियहरू, आज हामीले यो वचनलाई सिकेका छौँ। हामी उभौँ प्रभुको ज्योतिमा। प्रभुले जब हामीलाई बोलाउनुहुन्छ हामी उभौँ, नडराइकन हामी उभौँ। अनि उभिँदै गर्दाखेरि चाहिँ नि हामीले ख्रिस्टको महिमालाई, ख्रिस्टको ज्योतिलाई चाहिँ हामीले देख्न सक्छौँ। सो परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आउनुहोस्, यति बेला हामी सबैजना प्रार्थना गर्नेछौँ र आजको यो आत्मिकी लडाइँभित्र हामी सबैजना पछि जानेछौँ। सबैजना हामी प्रार्थना गर्नेछौँ अनि हामी आजको होल नाइट प्रेयरमा पस्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद तपाईँको अनुग्रहको लागि। आज जुन वचनलाई हामीले सिक्यौँ, सुन्यौँ, यो वचनद्वारा चाहिँ हामी हरेकको जीवनमा सुधार सुरु भएको होस्। प्रभु, हामी उठ्न सकौँ, त्यो घोर अन्धकारमा हामी विश्वासयोग्य बन्न सकौँ। प्रभु, यो हरेक व्यक्तिहरू प्रभु त्यो घोर अन्धकारको बिचमा प्रभु दाउद प्रभु उसले यो गोलियतको अन्धकारलाई सामना गर्नुभन्दा अगाडि हेला, घृणा, एक्लो भएको अनुभव प्रभु अन्धकारलाई उसले सामना गरेको थियो। प्रभु आज त्यो सामना गर्दै गर्दाखेरि ऊ तपाईँसँग विश्वासयोग्य भयो। प्रभु नुह पनि आफ्नो समयमा विश्वासयोग्य भएको थियो, यहोशू पनि आफ्नो समयमा विश्वासयोग्य भएको थियो, गिदोन पनि आफ्नो समयमा विश्वासयोग्य भएको थियो। अनि प्रभु तपाईँले त्यस्तै मानिसहरूलाई टिप्नुभयो जो चाहिँ उठ्नलाई तयारी छ। प्रभु अब हामी फेरि पनि यस्तो अन्धकार कालो युगभित्र पसेका छौँ। प्रभु यसको बिचमा हामी स्टेफन जस्तो विश्वासयोग्य बन्न सकौँ। अनि प्रभु त्यो तपाईँको ज्योति चाहिँ हाम्रो हृदयभित्र चम्किएको होस् अनि त्यो चाहिँ हाम्रो आँखाबाट प्रभु देखा पर्न थालेको होस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद। आजको यो समय यो वचनलाई सिकेको एक एकवटा कुराहरूलाई प्रभु तपाईँको रगत लगाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले।